आदरणीय मण्डली परिवार, आजको यो सुन्दर समयमा फेरि पनि परमेश्वरको महिमा होस्। परमेश्वरको राज्य, परमेश्वरको अनुग्रहमा हामीलाई निरन्तर सहायता गर्नुभएको निम्ति प्यारो प्रभु येशूलाई हृदयबाट धन्यवाद। अनि यहाँहरू सम्पूर्णलाई आजको यो सुन्दर समयमा जयमसिह साथै ख्रिस्टीय अभिवादन छ। आज परमेश्वरको महिमा प्रशंसा, परमेश्वरको राज्यलाई खोज्दै आज हामी निनवेको सहरको एउटा उदाहरणले दिएको जस्तै आज हामी जब निनवेमा योनाको यात्रा थियो, त्यस पछाडि योना निनवेमा गए। त्यहाँ गएर उनले चाहिँ नि ठुलो सहरको अवलोकन गरे अनि परमेश्वरको राज्यमा उनी बिस्तारै बिस्तारै अघि बढे। अनि परमेश्वर आज योना अनि योनाको जीवनमा परमेश्वरले गर्नुभएको काम र योना परमेश्वरप्रति सफल हुनुभएको विषयमा केही कुराहरूलाई हेर्नेछौँ। आजको विषयको शीर्षकमा हामी जानुभन्दा पहिला आज वचनको शीर्षक हामीले हेर्नेछौँ, योना निनवेमा गयका, योना निनवेमा गयका भन्ने वचनको खण्डलाई हेर्नेछौँ। आज योनाको पुस्तक 3 अध्यायको 1 देखि हामीले 10 सम्म हेर्नेछौँ। अनि आजको वचनमा तपाईँहरू रहनुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त गरिकन आशिष दिनुभएको छ भन्ने कुरालाई विश्वास गर्दछु। र मेरो प्रिय मण्डली परिवार, तपाईँहरू जो जति हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन मनमा लागेको कुरा कमेन्ट बक्समा लेखिदिनु होला। साथै निरन्तर तपाईँहरूको आफन्त इष्टमित्रमा कोही बिरामी हुनुहुन्छ भने प्रार्थनाको निम्ति कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूलाई निरन्तर प्रार्थनामा पनि डोर्याउनेछौँ। आउनुहोस्, आजको वचनलाई अध्ययन गर्न चाहन्छु। योनाको पुस्तक 3 अध्यायको 1 पददेखि 10 पदसम्म हेर्नेछौँ। आज योना निनवेमा गएको भन्ने विषयलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। आउनुहोस्, योना 3:1 अध्ययन गर्न चाहन्छु। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो। आज योनालाई जब परमेश्वरको वचन आइसक्यो, हैन, योना जसरी परमेश्वरमा सफल भएका थिए, योनालाई माछाले पनि 3 दिन 3 रातसम्म समुद्रमा माछाले आफ्नो पेटभित्र राख्यो, हैन। योना परमेश्वरको जीवनबाट एकदमै आशिषमय अनि एकदमै शक्तिशाली भएर उनी अगाडि बढिरहेका छन्। अनि आज दोस्रोपल्ट फेरि पनि परमेश्वरकोमा यो जब योनाको प्रार्थना परमेश्वरले सुन्नुभयो, त्यस पछाडि योनाको जीवनमा परमेश्वर फेरि बोल्नुभएको छ। हालेलुया। 2 भन्दछ, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु त्यो त्यहाँ गएर घोषणा गर। आज परमेश्वरको वचन परमेश्वरलाई आज योनाको जीवनमा बोल्नुभयो, आज त्यो ठुलो सहरमा त जा अनि त्यो ठुलो सहरमा गएर मैले तँलाई जुन वचन देखाउँछु, जुन वचन मैले तँलाई सिकाउँछु, त्यो वचन त्यो ठुलो सहरमा गएर प्रचार गर भनिकन योनाको जीवनमा परमेश्वरले बोली पठाउनु भएको छ। हालेलुया। अब योनाको जीवनमा परमेश्वरले बोली पठाउनु भएको कुरालाई यहाँ चाहिँ हामीले हेर्नेछौँ। 3 अध्यायलाई अध्ययन गर्न चाहन्छु। योनाले परमप्रभुको वचन पालना गरे र गरेर निनवेमा गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्यो भने अब योना परमेश्वरको वचन अनुसार, परमेश्वरको योजना अनुसार निनवेमा गएका छन् है। निनवेमा जब योना गए, त्यति ठुलो सहर अनि प्रख्यात सहर हेर्नलाई परमेश्वरको योजना थियो। योनाबाट परमेश्वर बोल्नुभयो र आज त्यहाँ चाहिँ योना पुगेका छन्। आज त्यति ठुलो सहर हेर्नलाई योनालाई जम्मा जम्मी 3 दिन लागेको छ। हालेलुया। आज तपाईँले परमेश्वरको राज्यलाई, तपाईँले परमेश्वरको राज्य वृद्धि गर्नलाई अनि उहाँको प्रशंसा गर्नलाई, उहाँमा अगाडि बढ्नलाई आज तपाईँलाई परमेश्वरले त्यो कुरा दिनुभएको छ। परमेश्वरले यो कुरा दिनुभएको छ कि तपाईँलाई पनि परमेश्वरले एउटा कुनै सहर, एउटा कुनै गाउँमा तपाईँलाई परमेश्वरले पठाउन सक्नुहुन्छ। त्यसैले जब तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ, परमेश्वरको वचनले तपाईँलाई यो कुरा सिकाउँदछ कि प्रभु येशू तपाईँ परमेश्वरले मेरो जीवनमा तपाईँको इच्छा के छ मलाई त्यो बताउनुहोस् भन्नुहोस् तपाईँले। अनि तपाईँहरूले बोल्नुभयो भने प्रभु येशू तपाईँसँग बोल्नुहुनेछ। हालेलुया। 4 भन्दछ, पहिलो दिन योना सहरभित्र पसे तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। हालेलुया। वचन अलिकति फरक छ, तर यो वचनलाई एकदमै हामीले ध्यानसँग सुन्नुपर्छ, गहिरिएर वचनलाई बुझ्नुपर्छ। जब हामीले गहिरिएर वचनलाई बुझ्छौँ अनि हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आज पहिलो दिन योनाले यस्तो घोषणा गरेका छन् कि अबको 40 दिनमा निनवे सहर नष्ट हुनेछ।
परमेश्वरको राज्यमा अगाडि बढ्नलाई आज तपाईँको जीवनबाट संसारिक कुराहरू, संसारिक सहरहरू, आज परमेश्वरको सहर बढाउनु पर्दछ। हामीले परमेश्वरको राज्य भनेको ठुलो ठुलो सहरहरूमा बढाउनु पर्दछ, जो चाहिँ अब त्यो भस्म भएर नष्ट भएर जाने होइन कि परमेश्वरको राज्यमा अगाडि बढ्नेछ निनवे सहर। हालेलुया। परमेश्वरले यसरी बोल्दै हुनुहुन्छ। अनि 5मा भनेका छन्, निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। हालेलुया। अब निनवेका मानिसहरूले संसारको चालबाट, आज निनवे सहर संसारको ढाँचाबाट भस्म हुँदैछ। आज निनवे संसारको ढाँचाबाट भस्म भएर त्यहाँका सबै साना ठुला मानिसहरूले आज चाहिँ के गरेका छन् त? सबैले भाङ्रा लगाएका छन्। आज त्यो भाङ्रा, आज त्यो संसारिक कुराहरू, आज परमेश्वरको वचनहरूमा उनीहरू चाहिँ परिवर्तन भइसकेका छन्। हालेलुया। 6ले भन्दछ, जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे, उनले आफ्नो राजपोसाक फुकालेर भाङ्रा लगाएर खरानीमा बसे। अब पुरानो मनुष्यतालाई त्यागिदिएको छ, पुरानो स्वभावलाई त्यागिदिएको छ। पुरानो स्वभावले आज त्यहाँका राजाहरूले पनि हेर्नुहोस् त, जब त्यहाँ यो राजा कहाँ पुग्यो तब उनी राजाले पनि सिंहासनबाट उठेर उनले आफ्नो राजपोसाक फुकाले। राजपोसाक फुकालेर उनले चाहिँ नि के गरे त? भाङ्रा लगाएर खरानीमा बसे। परमेश्वरको राज्य, परमेश्वरको वचन, परमेश्वरको अनुग्रह, परमेश्वरको शक्ति फरक किसिमको छ। संसारको शक्ति संसारको कुरा होइन, परमेश्वरको शक्ति र परमेश्वरको प्रेममा हामी रहनु पर्दछ। हामीलाई परमेश्वरले यही बताउनु भएको छ, हामीलाई परमेश्वरले यही सिकाउनु भएको छ, हामीलाई परमेश्वरले यसरी सहायता गर्नुभएको छ कि पवित्र आत्माको मण्डलीले हामीलाई सहायता गर्नुभएको छ। आज राजाले समेत संसारको चालबाट छोडिदिएका छन्। 7ले भन्दछ, तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार सबै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्। हेर्नुहोस् त, आज राजाको र भारदारको अर्दी अनुसार, उर्दी अनुसार कुनै मानिसले, पशु पंक्षीले, गाई गोरुले, भेडा बाख्राले कसैले पनि केही खानेकुरा नखाओस् र केही पनि नपियोस्। अचम्मको छ यो वचनलाई गहिरिएर बुझ्दाखेरि यो वचनले हामीलाई धेरै कुरामा परिवर्तन गराउँछ है। जब त्यहाँ चाहिँ उपवासका कुराहरू भए हैन, उनले उपवासको घोषणा गरे। उपवासको घोषणा गरिसके पछाडि त्यो ठाउँमा गाई गोरु पशु प्राणीले समेत केही खानेकुरा नखाने र केही पिउन पनि नपिउने भनिकन घोषणा गरिएका छन्। हालेलुया है। आज निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरेर तिनीहरूले उपवासको घोषणा गरेका छन्। आज कि तपाईँले परमेश्वरको राज्यमा उपवासको घोषणा गर्नुभएको छ? के आज तपाईँले परमेश्वरको राज्यमा उपवासको घोषणालाई निरन्तरता दिन सक्नुभएको छ? यदि त्यसो हो भने मण्डली परिवार, तपाईँले पनि आज जसरी निनवेका मानिसहरूले परमेश्वरप्रति विश्वास गरेर उपवासको घोषणा गरेका छन्। हेर्नुहोस् त, हामी त मानिसहरूले, हाम्रो मानिसको आफ्नो चाला हुन्छ, आफ्नो चलन हुन्छ, आफ्नै चालचलनमा मानिसहरू रहिकन परमेश्वरको राज्यमा अगाडि बढ्नलाई उपवास बस्न मान्दैन। तर निनवेमा यस्तो कुरा भयो कि त्यहाँ चाहिँ गाई गोरु पशु प्राणीले समेत केही नखाने र केही नपिउने भनेपछि त्यो सहर नै उपवासमा छ। आज त्यति ठुलो सहरमा त्यति धेरै कति थियो होला त्यहाँ पशु प्राणीहरू, जनावरहरू कति थिए होला। आज ती कसैले पनि केही पिउने कुरा नपिउने, केही खानेकुरा नखाने भनिकन वचनले बारम्बार भनिरहेको छ। 8ले भन्दछ, तर मानिस र पशुले भाङ्रा लगाउन्। हालेलुया। मानिस र पशुले समेत भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। आहा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्, कुमार्गबाट फर्किउन्। ल्याइएको उपद्रव व्यवहारहरूबाट फर्किनलाई, कुमार्गबाट फर्कनलाई, आज चाहिँ नि परमेश्वरको पुकारा गर्नलाई उपवासको घोषणा गरिएका छन्। आज त्यो उपवास परमेश्वरको हो। जीवित परमेश्वरसँगको भेटघाटलाई उपवासमा परिवर्तन गरिएका छन्। निनवेको त्यति ठुलो जनसङ्ख्याले राजाले पनि परमेश्वरमा उपवास गरेका छन्। आज तपाईँ पनि परमेश्वरमा उपवास गर्नुहोस्। आज तपाईँ पनि परमेश्वरमा उपवासको घोषणा गर्नुहोस्। उपद्रवबाट त्यागुन्। 9ले भन्दछ, कसले जान्दछ परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्काउनुहोला, यसरी हामी नष्ट हुने छैनौँ। जब योनाले त्यहाँ गइसके पछाडि अबको 40 दिनमा निनवे सहर नष्ट हुनेछ भनेर त्यहाँ घोषणा गरिसके पछाडि, त्यहाँ बोलिसके पछाडि त्यहाँका मानिसहरूले परमेश्वरमा अब हामीले विश्वास गर्नुपर्छ, साना ठुला सबैले विश्वास गर्नुपर्छ, उपवास बस्नुपर्छ, हामीले उपद्रता, कुवासना, कुकर्म, अदृश्य कामहरू हैन, अरूको मन दुखाउने कामहरू, परमेश्वरलाई हामीले परमेश्वरको विपक्षमा गरेका कामहरू सबै त्यागेर आज हामीले परमेश्वरमा उपवास बसौँ। गाई गोरु पशु प्राणी मानिसहरू सबैले आज केही नखाएर परमेश्वरमा उपवास बसौँ र परमेश्वरलाई पुकारौँ। यति गर्यौँ भने हामी नष्ट हुँदैनौँ भनेर आज निनवेमा योनाको एउटा घोषणाले सिङ्गो ठुलो सहर आज परिवर्तन भएको छ। 10ले भन्दछ, तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। निनवे सहर अब नष्ट भएन। निनवे सहरका मानिसहरू नष्ट भएनन्। निनवे सहरका मानिसहरू धर्मी ठहरिए। निनवे सहरका मानिसहरू परमेश्वरतर्फ फर्किए। निनवे सहरका मानिसहरू आज परमेश्वरको राज्य खोजे। निनवे सहरका मानिसहरूले आज परमेश्वरमा उपवास बसे। पशु प्राणी समेत उपवास बस्यो। हालेलुया। आज तपाईँको जीवनमा पनि परमेश्वरको यो योजना छ। परमेश्वरको योजना अलग छ, तपाईँको योजना अलग छ। त्यसैले आज हामीले योनाको निनवेमा गएका भन्ने वचनबाट हामीले केही हेऱ्यौँ। योना जब निनवेमा गए त्यहाँ चाहिँ अचम्म र आश्चर्यचकित काम भयो। परमेश्वरले ती सबैलाई आशिषमा राख्नुभयो। हालेलुया। आउनुहोस्, यो वचनको निम्ति परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। जहाँबाट हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामी सबैले आफ्ना आँखा बन्द गरौँ, जीवित परमेश्वरलाई धन्यवाद दिउँ। Hallelujah, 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 hallelujah. Holy Spirit येशू, धन्यवाद, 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 धन्यवाद। महिमा, प्रशंसा, भक्ति, आराधना येशू, तपाईँको राज्य, तपाईँको स्वर्गीय इच्छा, आज तपाईँले दिनुभएको ज्ञान, बुद्धि, प्रकाशबाट प्रभु आज तपाईँले फेरि पनि असल वचन हामीलाई देखाउनु भयो। जब परमेश्वर योना निनवेमा गएका थिए, त्यहाँ गएर धेरै कुराहरूमा परमेश्वरप्रति विश्वास गर्ने। आज निनवे सहरमा जसरी गाई गोरु पशु प्राणीहरूले पनि प्रभु, आज त्यहाँका मानिसहरूले पनि, आज त्यहाँका राजाहरूले पनि प्रभु आज आफ्नो सबै पुरानो मनुष्यतालाई त्यागेर तपाईँ परमेश्वरमा विश्वास गरे अनि तपाईँ परमेश्वरमा उपवास बसे अनि त्यो निनवे सहर भस्म हुनबाट जोगाए। हो मेरो परमेश्वर, तपाईँको हृदय पलायो। जब तपाईँको हृदय व्याकुल भयो अनि ती मानिसहरूप्रति तपाईँ परमेश्वरले आफ्नो दया देखाउनु भयो र परमेश्वर आज निनवे सहरलाई तपाईँले भस्म पार्नु भएन। हो परमेश्वर, हुन सक्दछ हाम्रो जीवनमा पनि हामीले आफ्नै मन मस्तिष्कबाट, आफ्नै जबरजस्तले, आफ्नै मुढीपेलाइले गरेका कामहरूबाट तपाईँ प्रसन्न हुनुभएको छैन प्रभु, तर त्यस्तो स्वभावबाट, त्यस्ता कामहरूबाट तपाईँले हामीलाई छुटकारा दिनुहोस्। मेरो यहोवा अब्बा पिता, म तपाईँलाई यही धन्यवाद दिन चाहन्छु। पवित्र आत्मा तपाईँ परमेश्वरले आज जसरी निनवे सहरलाई बचाउनु भयो, हाम्रो जीवनमा तपाईँ परमेश्वरले हामीलाई बचाउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। ओ मेरो परमेश्वर, आजको यो सुन्दर समयलाई, असल साँझलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। परमेश्वर, जो जतिले जहाँबाट जस्तो सुकै ठाउँबाट यो प्रार्थना, यो वचन सुन्नुहुन्छ, सुन्दै हुनुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो यहोवा पवित्र आत्मा तपाईँ परमेश्वर जस्तो कोही छैन। तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको महिमामय त्यो वचनले हामीलाई भर्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ। हुनसक्छ परमेश्वर यो सुन्दर साँझमा कतिपय मानिसहरू खाना खाँदै हुनुहुन्छ, कतिपय मानिसहरू अहिले यात्रामा हुनुहुन्छ, कतिपय मानिसहरू बेड बिस्तारामा सुतेर तपाईँको वचन प्रार्थना सुन्दै हुनुहुन्छ। हालेलुया। प्रत्येकलाई तपाईँ परमेश्वरले निको पार्नुहोस् मेरो परमेश्वर। ओ प्रभु, आज तपाईँ परमेश्वरले हामीलाई असल वचन दिनुभएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ।
पवित्र आत्मा मिठो निन्द्रा दिनुहोस् अनि असल तरिकाले हामीलाई सपनादर्शी दिनुहोस्। तपाईँसँग बोल्न सक्ने र तपाईँसँगै रहन सक्ने आशिष अनुग्रह दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष माग्दछौँ येशूको नाउँमा, आमेन।